मान्छेलाई सुती सुती जीवनमा धेरै माथि उठाउन सक्छ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। तपाईँ उठेर मात्र होइन, सुतेर पनि सिक्न सक्नुहुन्छ भन्दा कुरा बुझ्न अप्ठ्यारो लाग्न सक्छ। तपाईँको उठाइ मात्रै जीवनको धन होइन, सुताइ त्योभन्दा ठुलो धन हुन सक्छ भन्दा यो कुरा घाँटीबाट छिर्न गाह्रो लाग्छ, कतिलाई पचाउन गाह्रो लाग्छ भनाइको मतलब। जे होस्, सत्य यही हो। हामीले देख्ने धेरै किसिमका सपनाहरूमध्ये एउटा सपना जसलाई अङ्ग्रेजीमा ल्युसिड ड्रिम भनिन्छ। याद राख्नुहोस् यो शब्द, ल्युसिड ड्रिम, अर्थात् सपना देखिरहँदा सपना हो भनी थाहा पाउने त्यस्तो सपनालाई ल्युसिड ड्रिम भन्दो रहेछ। अतः सपनामा सपना भनेर बोध गर्नु जुन ल्युसिड ड्रिम भनिएको छ, त्यो हाम्रो लागि सबभन्दा ठूलो उपलब्धि हुन सक्छ। हामी मध्ये सबैले कैयन पटक या पटक पटक त्यस्तो सपना देखेकै हुन्छौँ। त्यही सपना हामी सबैको लागि जीवन रूपान्तरणको कुञ्जी बन्न सक्छ, की बन्न सक्छ। सपनाको बारेमा एउटा प्रसङ्ग धेरै अगाडि मैले प्रस्तुत गरेको थिएँ। मलेसियाको जङ्गलमा बस्ने सिनोई जाति मानव इतिहासमा सर्वाधिक शान्त जाति हुन्, जसले 300 वर्षको इतिहासमा कुनै हत्या हिंसा गरेकै छैन। यस जातिको यो शान्ति प्रियतालाई अध्ययन गर्दै जाँदा मनोवेत्ता जसले सम्पूर्ण यो शान्तिको प्रक्रिया थाहा पाए र उनले आफैले सिद्धान्त पनि बनाए कि यदि कुनै पनि व्यक्तिले सपनाको सकारात्मक व्याख्या गर्न सक्यो भने त्यसको जीवन अपूर्व शान्तिले भरिनेछ। हिंसा, हत्या भित्री मनदेखि हटेर जानेछ। उनको नाम हो स्टेवर्ड किल्टन, मनोवेत्ता स्टेवर्ड किल्टन। किल्टनले सिनोईहरूलाई अध्ययन गर्दै आफ्नो पनि सिस्टम बनाए, जसलाई स्टेवर्ड सिस्टम पनि भनिन्छ, स्टेवर्ड मेथड पनि भनिन्छ, कि नकारात्मक सपना हामी मध्ये सबैले देख्छौँ, हामी सबैले देख्छौँ, तर नकारात्मक सपना यदि सपना हो भनेर थाहा पाइयो भने त्यसको असर हामीलाई पर्दैन। यदि नकारात्मक सपना देख्दा नकारात्मक सपना हो भनी थाहा पाइएन भने त्यसले हाम्रो स्वास्थ्यलाई खत्तम पार्न सक्छ, मानसिक सन्तुलन बिगार्न सक्छ। तर जब नकारात्मक सपनालाई सपनामै ठम्याउन सकियो भने त्यसको कुनै असर पर्दैन। प्रसङ्गवश म धेरै अगाडिको कुरा भन्दैछु। सपनामा मैले एउटी केटीलाई अँगालो मार्दै थिएँ। यो मेरो सपनाको कुरा हो। त्यत्तिकैमा उनको बुबा भरेङ चढेर आएको आवाज सुने। सपनामै डर लाग्यो। अब झ्यालबाट कुदौँ कि फ्रिजभित्र लुकौँ, म किङ कर्तव्य विमुग्ध अवस्थामा थिएँ। त्यत्तिकैमा चल्यास बिम्जे जस्तो, ओहो यो त सपना पो रहेछ, यथार्थ होइन। यति कुरा थाहा लाग्न साथ मैले भाग्न छोडेर फेरि त्यही केटीलाई अँगालो हाल्न पुगेँ। याद राख्नुहोस् यसलाई, किनभने अब उनको बाउ आ पनि के भयो त, सपनै नहो। उनले कुट्ने पिट्ने चुट्ने या मार्ने नै काम गरे पनि मर्ने त सपनामा नै नहो। त्यसकारण मर्ने सपनामा नै हो, बाउसँग डराउनु पर्ने के, बाउ पनि सपनै हो। तर यो सपनामा अँगालो हाल्दाको मजा म किन छोड्थेँ र? याद राख्नुहोस्, किनभने मजा मलाई लागिरहेछ, त्यो मजालाई मैले छोडिनँ, नत्र म भाग्थेँ। तर सपनालाई सपना बुझिसकेपछि म जस्तो कायर मान्छे एकाएक बहादुर भएँ। सपनाको कुरा गर्दैछु म। त्यसकारण सपनालाई सपना भनेर बुझ्न सक्नु सम्पूर्ण नकारात्मक असरबाट मुक्ति पाउनु हो भन्ने कुरा मेरो त्यो सपना पनि प्रमाण नै बनेको छ। स्टेवर्ड मेथडमा सपनालाई बदल्ने कुरा छ, किनभने जुन बेला यो सपना हो भनेर हामीले बुझ्छौँ या हाम्रो ड्रिम ल्युसिड हुन्छ, त्यो बेला त्यो सपनालाई हामीले भने जस्तो मोड्न सकिन्छ। उदाहरणको लागि तपाईलाई बाघले लखेट्दैछ सपनामा, यो भनेको बिल्कुल अशुभ सपना हो। यस्तो सपना बारम्बार आइरह्यो भने तपाईको जीवन कहिले पनि प्रगतितिर जान सक्दैन, किनभने बाधा जहिले पनि आइरहन्छ, ठुलै बाधा। तर सपनालाई सपना भनेर बुझ्यौँ भने त्यो बाघलाई पनि यसलाई लखेटिरहेको, अब मैले यसलाई समातेर सिध्याइदिन्छु भनेर आफूलाई फर्काउन मिल्छ, आफूलाई कन्ट्रोल गर्न मिल्छ। जसरी गाडीलाई ड्राइभरले ब्याक गियरमा ब्याक गर्न सक्छ, त्यस्तै सपना हो भनेर बुझ्न साथ नै फर्केर बाघदेखि डराउनु पर्दैन, त्यसलाई झ्यापझुप समातेर सिद्ध्याउन मिल्छ अथवा बाघलाई साथी बनाउन पनि मिल्छ। जे चाह्यो त्यही बन्ने हो, तर यो सपना हो भनेर थाहा चाहिँ लाग्नै पर्छ। त्यस्तै कोही मान्छे सपनामा खस्छ, माथिबाट उडिरहेको हुन्छ, झ्याम्मै खस्छ, पानीले बगाएको हुन्छ, तर यो सपना हो भनेर ल्युसिड भइसकेपछि, थाहा पाइसकेपछि पानीले बगाएको छ भने अब म यो पानीको उल्टो दिशामा पनि पौडी खेल्न सक्छु, म खेल्छु भनेर निर्णय गर्न साथ उल्टो दिशामा अथवा धारको विपरीत दिशामा पनि पौडी खेल्न सकिन्छ। त्यस्तै खस्ने सपना खसिहाले पनि अब म फेरि उड्छु भनेर आफूलाई निर्देशन दिएर उडाउन सकिन्छ। अनि यो पनि याद राख्नुहोस् मित्र, जुन दिनमा सपना सकारात्मक हुन्छ, जिन्दगी पनि सकारात्मक हुँदै जान्छ। जति बढी सकारात्मक सपना आउँछ, यो जिन्दगीकै सङ्केत हो कि जिन्दगी ठिक ट्र्याकमा चल्दैछ।